Good evening guys. आजको यो पार्ट 4 भिडियोमा चाहिँ म चाहिँ हजुरलाई चाहिँ सिम्पली हाम्रो एउटा वाइसिटी अर्गनाइजेसन छ र म चाहिँ त्यसमा चाहिँ एज एउटा टेक्निकल हेडको रूपमा चाहिँ काम गरिरहेको छु। र म चाहिँ आज चाहिँ हजुरलाई चाहिँ हाम्रो वाइसिटी अर्गनाइजेसनमा चाहिँ एज हामी चाहिँ हरेक बुधबारको दिन चाहिँ हामी नयाँ एउटा कन्टेन्ट, एउटा नयाँ एउटा नलेज फुल कन्टेन्ट चाहिँ हामी चाहिँ सिम्पली वाइसिटीको एज पेजबाट चाहिँ हामी चाहिँ पोस्ट गर्छौँ। सो आजको भिडियोमा चाहिँ म चाहिँ हजुरलाई चाहिँ simply how to make that design के त्यो डिजाइन चाहिँ म चाहिँ कसरी बनाउन सकिन्छ एउटा सिम्पल वेमा चाहिँ I will explain है आजको भिडियोमा। So you can see in the screen एउटा होम पेज खुलेको छ र अब म सिम्पली जान्छु सोसियल मिडिया सेक्सनमा and I will choose social media सेक्सनमा चाहिँ मैले गर्नुपर्ने एउटा फेसबुक पोस्ट हो नि त, भनेपछि फेसबुक पोस्टमा क्लिक गर्ने र उसले जुन फेसबुकको रिकमेन्डेड साइज अनुसार नै त्यसले एउटा क्यानभास ओपन गरिदिन्छ। सो सिम्पली फर्स्टमा जाऊँ कलर सेक्सनमा। हाम्रो कलर सिलेक्सन भनेको चाहिँ ग्रिन टाइपको कलर सिलेक्सन हुन्छ यसमा चाहिँ होइन। सो यो ग्रिनको अलिकति गाढा गरिदिउँ है। So I think this is fine है। अनि अब मलाई चाहिएको मेजर के भन्दा चाहिँ लोगो चाहिएको, सिम्पली अपलोड सेक्सनमा जाने र अपलोड सेक्सनमा गएर चाहिँ अपलोड फाइलमा गएर चाहिँ जुन हाम्रो जुन लोगो छ त्यो लोगो सिम्पली यहाँ आएर अपलोड गरिदिने। मैले चाहिँ अगाडिदेखि नै के गरेको छु भने चाहिँ लोगो चाहिँ अघि भर मैले चाहिँ सेभ गरेर चाहिँ अपलोड गरिसकेँ है त। सो यसको बिजी अब रिमुभ गरिदिउँ अनि आफ्टर रिमुभिङ ब्याकग्राउन्ड हट्छ र यसलाई चाहिँ सिम्पली अलिकति साइज कम गरिदिने होइन। अनि मजाले चाहिँ टप राइट बटनमा चाहिँ यसको पोजिसन सेट मिलाउने। त्यस पछाडि हामीलाई चाहिएको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो नाम के हो, फुल नाम, अनि पछाडि कहाँ चाहिँ लोकेटेड छ भन्ने कुराहरू हामीलाई चाहिएको हुनसक्छ होइन। यो चाहिँ मैले अगाडिदेखि नै के गरेको छु भने टाइप गरेको छु है। सो यो चाहिँ मैले ग्रुप गरिदिएँ, अगाडि टाइप गरेको छु टाइम लस नहोस् भन्नुको लागि चाहिँ। Simply I will copy गर्ने यसलाई र मजासँग के गर्छु भन्दाखेरि चाहिँ कपी पेस्ट गर्छु र मजासँग के गर्छु यता ल्याएर चाहिँ कपी पेस्ट गर्छु होइन। सो you can C है, मैले कपी गरेर कपी पेस्ट गरिसकेँ। एन्ड अब यसलाई मैले के गर्नु पऱ्यो, अलिकति अलाइन अलिक मिलाउनु पऱ्यो नि त। So I think this is fine है। ल यतिको बनाइदिउँ। त्यस पछाडि हाम्रो कस्तो टाइपको चाहिँ फर्मेसन हुन्छ भन्दाखेरि चाहिँ हामीले यो बिचवाला कन्टेन्टमा चाहिँ हामी चाहिँ मेजर कन्टेन्ट चाहिँ हामी चाहिँ पोस्ट गर्छौँ होइन। भनेपछि सिम्पली के जानु पऱ्यो, एलिमेन्टमा जाने र सेप सेलेक्सनमा जाने, सिम्पली एउटा सेप सेलेक्सन गर्ने र यसको कलर हामीले के राखेको छौँ भन्दाखेरि चाहिँ येलो कलर राखेको छौँ है। भनेपछि येलो कलर चुज गर्ने मजाले। ओके, यो येलो कलर चुज गर्यो अनि साइज अलिकति बढाइदिने मजासँग, यति भएपछि I think better है। ल यति यो बेटर भयो। अनि यो कर्नर अलिकति कर्नर चाहिँ गराइदिनु पऱ्यो होइन, कर्नर अलिकति राउन्ड हुनु पऱ्यो नि त होइन, अलिकति राउन्ड टाइप बनाइदिने। I think this much is fine है। अनि अलि सानो बनाइदिउँ। अनि यति भए पछाडि अब अर्को भनेको चाहिँ हाम्रो चाहिँ फोटो पनि हामीले चाहिँ एड गरिरहेको हुन्छौँ। भनेपछि हामी के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सिम्पली यहाँ गएर चाहिँ फ्रेम सर्च गर्ने र सर्कल चुज गर्ने है। अनि पछाडि सर्कल चुज गर्ने मजासँग हामीले र सर्कल चुज गरेर मजासँग हालिदिने यसरी है, अलिकति सानो बनाउने। अनि यसमा हामीले स्ट्रोक पनि हाल्नु पऱ्यो होइन, स्ट्रोक हाले चाहिँ अलिकति राम्रो देखिन्छ है। सो स्ट्रोक हालेपछि यसलाई चाहिँ कपी पेस्ट गर्ने, हामीले कपी पेस्ट यसरी गर्ने अनि पछाडि मजासँग चाहिँ हालिदिने है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यसलाई हामीले चाहिँ कपी पेस्ट गरेर चाहिँ साइज कम गरेर सिम्पली हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो मेजर टपिक भनेको त बुधबारको एज अ मेजर थिम हो नि त। भनेपछि हामीले यहाँ के लेख्नु पऱ्यो भने चाहिँ वन्डर वेडनेसडे भनेर चाहिँ लेख्नु पऱ्यो होइन त। भनेपछि टाइप गर्ने र सिम्पली यहाँ आएर चाहिँ के गर्ने भन्दा चाहिँ कपी पेस्ट गर्ने होइन। यो चाहिँ मैले टाइम लस नहोस् भनेर चाहिँ अगाडि नै गरिराखेको है। सिम्पली हामीले यसमा फन्ट युज गरेको भने चाहिँ पपिन्स भन्ने फन्ट चाहिँ युज गरेको छौँ है। यो भयो। अनि अब अर्को भनेको चाहिँ हाम्रो तलतिर हामीलाई के चाहिन सक्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के अरे यो फेसबुकको लोगोहरू अनि पछाडि अरू अरू लोगोहरू अनि नम्बरहरू चाहिँ चाहिन्छ नि त। भनेपछि हामीले त्यो कहाँबाट लिएर आउन सकिन्छ भन्दाखेरि चाहिँ सिम्पली यो सर्च एलिमेन्टमा गएर जस्तै अब हामीलाई फेसबुक आइकन चाहिएको हो नि त।
सिम्पली अब फेसबुक आइकन सर्च गऱ्यो भने यसरी आइकन, यसरी ग्राफिक्समा we can C है, आइकन्सहरू देखिन्छ। अथवा हामीलाई के मानौ के इमेलको चाहिएको छ भने चाहिँ इमेल आइकन भनेर सर्च गर्ने। इमेल आइकन भनेर सर्च गरे पछाडि के हुन्छ भने चाहिँ आफै आफै यसले चाहिँ आइकन दिन्छ है। अनि त्यो आइकन हामीले एज अ 3D मोडलमा नै चाहिएको है, कस्तो मोडलमा चाहिएको हो हामीले त्यही अनुसार चाहिँ युज गर्न चाहिँ सकिन्छ है। यसरी चाहिँ आउँछ होइन। अनि यो चाहिँ हामीले सर्च गर्न मिल्यो है। यसरी चाहिँ आइकनहरू हाल्नु पऱ्यो होइन। अनि अब चाहिँ के भन्दाखेरि चाहिँ ओके, यो कपी यसरी चाहिँ आइकनहरू ल्याएर चाहिँ facebook.com अनि पछाडि लिङ्कडिनको प्रोफाइल पनि .com गरेर र अर्को चाहिँ नम्बर राखेर चाहिँ सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तल लिएर राखिदिने है। अनि यो चाहिँ यहाँ माथि आएर बसेको छ होइन त, यति भयो भनेपछि यसलाई अलिकति माथि सारिदिनु पऱ्यो, अलिक सानो गराइदिनु पऱ्यो होइन त। ओके, यो चाहिँ मैले अहिले चाहिँ अलिकति साइज मिलाएँ, हाम्रो एज एउटा मेजर टपिक पनि रहन्छ नि त, त्यही भएर होइन साइज मैले यसरी मिलाएर राखिदिएँ। यो अलिक ठुलो जस्तो लाग्यो, यसलाई नै यसरी कपी पेस्ट गर्न पनि मिल्यो है, हामीले मजाले कपी पेस्ट गरेर राखिदिने होइन। अनि त्यस पछाडि गएर अब के चाहिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सिम्पली अब हामीलाई चाहिएको कन्टेन्ट हो भनेपछि कन्टेन्ट एउटा के खोजौँ भन्दाखेरि जस्तै ल यो did you नोवाला कन्टेन्ट चाहिँ मैले अगाडि राखेको थिएँ र सिम्पली मैले के गर्छु भन्दाखेरि चाहिँ यो टेक्स्टमा गएर के गर्छु कपी पेस्ट गरिदिन्छु है। र यसलाई चाहिँ मैले अलिकति अब राम्रो देखाउनु पऱ्यो होइन भनेपछि ब्ल्याक कलर मैले चुज गर्नु पऱ्यो होइन त। सरी, यो अर्को चाहिँ चुज भएछ। सिम्पली टेक्स्टवालामा चाहिँ जाने हो है, सिम्पली खासमा भन्ने भने चाहिँ टेक्स्टवाला यो ए को यो तल हुन्छ नि, हो यसमा गएर चाहिँ हामीले चाहिँ ब्ल्याक कलर चुज गऱ्यो भने चाहिँ सिम्पली के हुन्छ, कालो हुन्छ होइन। अर हामीलाई यसमा चाहिँ यो राख्ने एडिट अलिक गर्न गाह्रो हुन्छ भने चाहिँ यसरी नगरिकन पनि हामीले चाहिँ सिम्पली के गर्नु मिल्छ भन्दाखेरि चाहिँ जुन त्यो कपी गरेको थियौँ नि यसलाई यसरी कपी पेस्ट गरिदिने होइन, मजाले यहाँ ल्याएर अनि मजाले हाल्न पनि मिल्यो है। यसरी पनि हामीले चाहिँ गर्न सकिन्छ होइन त। अनि यसरी टक्क ल्याएर गर्न सकियो है। Did you नोवाला फ्याटमा जाने, टक्क ल्याएर अनि अलिकति मिलाइदिउँ। ओके, यो भयो होइन। अनि हाम्रो यो भनेको चाहिँ मेजर भनेको चाहिँ ट्रीले पनि कुराकानी गर्न सक्छ भन्ने एउटा मेजर टपिक हो। भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ ट्रीहरूको फोटो राखिदिनु पर्यो है। सिम्पली ट्री भनेर सर्च गर्ने र एउटा रुखको फोटो यसरी फोटो ल्याएर ड्र्याग एन्ड ड्रप मात्र गर्ने हो सिम्पली होइन। यसमा चाहिँ फोटो हाल्दा नि भयो, ग्राफिक्स हाल्दा नि भयो। ल मैले सिम्पली ग्राफिक्स नै एउटा फोटो हालेँ र एउटा ग्राफिक्स हालेँ है। यसरी चाहिँ मैले चाहिँ राखिदिएँ नि त। अनि हाम्रो मेजर टपिक कुन चाहिँ हो भन्दाखेरि चाहिँ जस्तै यो कपी एन्ड पेस्ट गरौँ अनि पछाडि यो के अरे ट्री can talks भन्ने भयो है। यो हाम्रो टपिक हो। अब यो ग्रिन कलरलाई कस्तो बनाउनु पर्यो भन्दा चाहिँ कालो बनाइदिनु पर्यो है। सेलेक्ट गर्ने, यहाँ जाने र कालो बनाइदिने। ल यसरी टक्क लगाएर यो कालो बनाउँदा नि भयो होइन, कस्तो सुइटेबल रहन्छ आफ्नो लागि भन्ने कुराकानी हो। यो नगरिकन हामीले चाहिँ के गर्नु मिल्यो, टी चाहिँ क्यापिटल नै राखिदिउँ। अनि यसलाई अझ के गरौँ भन्दाखेरि चाहिँ सेतो बनाइदिउँ होइन त। टक्क लगाएर सेतो के सेतो बनाइदिएँ। अनि यसलाई अलिकति यो चाहिँ यतातिर इफेक्टमा जाने र सिम्पली यसमा इफेक्टहरू पनि युज गरेको छ हामीले है। यसरी इफेक्टहरू चाहिँ युज गर्न मिल्छ होइन, यो युज गर्न मिल्यो। अनि यहाँ चाहिँ हाम्रो कुन चाहिँ टपिकमा बनाएको त्यो पनि हामीले चाहिँ एड गर्छौँ है। सिम्पली हामीले बनाएको टपिक भनेको चाहिँ एग्रिकल्चर हो नि त। भनेपछि यसरी टक्क ल्याएर एग्रिकल्चर लेखिदिनु पऱ्यो है, एग्रिकल्चर भनेर लेखिदिने। अनि पछाडि यसलाई अलिकति यसरी फ्लोट गरिदिने है। अनि पछाडि यहाँ ल्याएर हालिदिने।
सिम्पली एग्रिकल्चरको वाला भयो है सिम्पली है। ओके, सो गाइस यसरी चाहिँ हामीले चाहिँ के गराउन सकिन्छ भन्दाखेरि चाहिँ सिम्पली एउटा जुन इन्फर्मेसन भएको एउटा कन्टेन्ट भनौँ न, यसरी चाहिँ मजासँग चाहिँ हामीले चाहिँ पोस्ट गर्न सकिन्छ। हजुरहरूले स्क्रिनमा नै देख्न सक्नुभयो होला, मैले चाहिँ एउटा कन्टेन्ट चाहिँ सिम्पली 8 देखि 9 मिनटमा चाहिँ बनाएको छु। सो अबको नेक्स्ट भिडियोमा चाहिँ यसै टाइपको चाहिँ अर्को एउटा नयाँ केही टपिक बारेमा चाहिँ म भिडियो लिएर आउँछु। सो तबसम्मको लागि good bye guys, thank you.